मैले भने कुकुर मान्छेको अनुसार हो, तर यदि केपी ओली गएर केपी ओलीलाई भारतले कुकुर दियो भने केपी ओलीको बदनाम होइन, त्यो कुकुरको चाहिँ बदनाम हुन्छ।
ठिक छ, जस्तो खगेन दाइ तपाईँ
होइन, यस्ता गोरुहरूलाई कुकुर उपहार दियो भने त्यो चाहिँ केपी ओलीको होइन, कुकुरको बदनाम हुन्छ।
सुरक्षा घेराभित्र बसेर बोल्दै हुनुहुन्छ है
होइन, त्यसमा मलाई के फरक पर्छ भने म त जहिले सुरक्षा घेराभित्र, म यहाँ मात्र होइन, म त्यहाँ पनि सुरक्षा घेराभित्रै छु। अर्को पनि मुद्दा परिसकेको छ भन्ने मैले सुनिरहेको छु यहाँ पनि।
जस्तो खगेन दाइ, जस्तो तपाईँ 2 महिना लामो भारतको बसाइ बसेर आउनुभयो होइन, त्यहाँ विभिन्न कार्यक्रमहरू पनि गर्नुभयो, त्यहाँका कार्यक्रमहरूलाई सम्बोधन गर्नुभयो र भारतमा रहेका विशेष गरी दलित समुदायका नेपालीहरूको अवस्था पनि नजिकबाट निहाल्नु भयो। भारतमा बसेका नेपालीहरूको दुःख एकातिर छँदैछ, रोजगारीको दुःखले उहाँहरू त्यहाँ जानुभयो, तर नेपालमा जुन समुदायको पेटको विभेद छ होइन, त्यो चाहिँ तपाईँ भारतमा हुँदा पनि यहाँ 2-3 वटा घटनाहरू विशेष गरी घटी तपाईँले पनि फेसबुकमा लेख्नुभयो।
हो,
तपाईँ चाहिँ भारत बसिरहँदा अथवा यो बिचमा उठेका प्रश्नहरू क्या तपाईँमाथि सोध्नु पऱ्यो नि त होइन, तपाईँलाई पनि जस्तो तपाईँलाई एउटा प्रश्न के आइरहेछ भने अहिले खगेन्द्र सुनार दलितको मुद्दा छोडेर जुन मुद्दा उठाइरहेको थियो त्यो मुद्दा छोडेर कतै लोकप्रियताको पछाडि दौड्या हो कि, सस्तो लोकप्रियताको पछाडि क्या प्रचारबाजीको पछाडि दौड्या हो कि भन्ने पनि प्रश्न छ क्या आम जनमानसको नेपालको।
सोध्नु पर्यो। तपाईँले भनेको जस्तो हामी लोकप्रियताको पक्षमा छौँ। हामी यो सस्तो हो वा महँगो हो त्यो थाहा भएन, लोकप्रिय हुन जरुरी छ। अलोकप्रिय हुनु, कसैले नरुचाउने केपी ओली जस्तो हुनुभन्दा त सबैले रुचाउने खगेन्द्र सुनार जस्तो हुनु राम्रो होइन। कसैले पनि देखि नरुचाउने केपी ओली जस्तो हुनुभन्दा भए एक वचन भए यसो सुन्न पाए हुन्थ्यो भने खगेन्द्र सुनार जस्तो हुनु राम्रो होइन। त्यसैले हामी लोकप्रियताको पक्षमा छौँ, हामी प्रचारको पक्षमा छौँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँहरू जस्ता प्रिय मिडियाका साथीहरूले जहिले जसरी हाम्रा कुराहरूलाई जसरी बाहिर ल्याइदिइरहनु भएको छ, अब हामीले बोलेका कुराहरू यो अहिलेको आवश्यकताको कुरा हो, यो अहिले गरिनुपर्ने विषयका कुरा थिए। त्यसैले अहिले तपाईँले भनेको जस्तो भन्ने मान्छेले टिका टिप्पणी गर्छन्, केही पनि आपत्ति छैन त्यसमा।
ओके, यो एकातिर छँदैछ। जस्तो खगेन्द्र सुनार जतिको जिम्मेवार व्यक्ति, तपाईँ जतिको सामाजिक अभियन्ता, सिङ्गो 60 लाख दलित समुदायको आवाज बोकेर हिँडेको एउटा योद्धाले सत्य तथ्य त केलाउनुपर्छ होला नि, हावा लेखिदिने फेसबुकमा।
तर हामी हाम्रो मुद्दाप्रति प्रतिबद्ध छौँ। डेफिनेटली हुन्छ। ल भन्नुहोस्, अब हावाको विषयमा प्रवेश गरौँ। कुन चाहिँ हावाको कुरा गर्दै हुनुहुन्छ?
अब
ल बताउनु हो।
तपाईँले हिजो अस्ति लेखेका फेसबुकका स्ट्याटसहरूलाई त हावा भने नि धेरै मान्छेले
तपाईँ नेपाल प्रवेश गर्नुभयो, यता जोडौँ, अब नेपालतिर जोडौँ। तपाईँ नेपाल प्रवेश गर्नुभयो, तपाईँले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ बैतडीको एक बच्चालाई किरण कोहलीकोलाई मन्त्रीले हत्या गरे भन्नुभएको छ।
हो।
यो तपाईँलाई पक्राउ गर्ने तयारी मलाई हुँदैछ, तपाईँ आफै लेख्नु भएको छ। के हो यो कुरो स्पष्ट पार्नुहोस् त आज।
हो, तपाईँले भनेको जस्तो अहिले तपाईँले त्यसलाई हावा भन्नुहोस् वा जल भन्नुहोस्, सूर्य भन्नुहोस्, त्यसलाई त्यो तपाईँको प्रश्नको कुरा हो। बैतडीका किरण कोलीलाई सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले, म आज पनि भन्दैछु, बैतडीका किरण कोलीलाई त्यहीँका सुरेन्द्र बहादुर पालले उनको मन्त्रीको गाडीले किचेर च्यापेर मारेर लगेर बालुवामा राखेर करेन्ट लाग्यो भनेर मर्यो भनेर बाहिर आएको छ। छानबिन गरौँ यसलाई। मैले के भने, मैले यो हावामा आवेगमा नबुझेर लेखा होइन। म पनि एउटा पत्रकारिताको ब्याकग्राउन्डबाट आएको, एउटा समाज, एउटा आन्दोलनको अगुवा हुनुको नाताले अहिले पनि मैले के भन्दैछु, बैतडीका किरण कोलीलाई सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले अछुत भएकै कारण गाडीले हानेर ठेलेर कुचेर मारेर लगेर बालुवामा राखेर कि यहाँ चाहिँ यसरी मर्यो भनेर राखेका छन्। अब यसको छानबिन होस्। यो हावा, सुन्नु सुन्नु, पहिला मेरो कुरा टोकाइदिनु। हावा हो, खगेन्द्र सुनार जेल जान तयार छ, आइपुग्यो यहाँ, म लुकेर आएको छैन, म आइपुगेँ यहाँ, हात यहाँ छ, पुलिस त्यहाँ छ, हत्कडी बोकेर बसेको छ, आउने हत्कडी लाउने लिएर जाने, म तयार छु। यो यसमा होइन, मैले फेरि पनि भने के मुद्दा लाग्छ त गाली बेइज्जती के ठुलो, मान्छेको ज्यान गएको छ, गाली बेइज्जती कुरा भन्ने हुन्छ त?
गाली बेइज्जती
मान्छेको ज्यान गएको कुरालाई यति हल्का रूपमा लिने भन्ने हुन्छ?
त्यसो भए खगेन्द्र सुनारले यसो भनिरहँदा खगेन्द्र सुनारले फेसबुकमा लेखेको स्ट्याटस र हिजो मात्रै किरण कोहली, मृतक किरण कोहलीकी आमाले रिपोर्टर क्लबमा पत्रकार सम्मेलनको आयोजना गरेर के भन्नुभयो भने मेरो छोरा त करेन्ट लागेर मरेको हो, मन्त्रीको कारणले मरेको हो उहाँले पनि भन्नुभयो होइन।
त्यसैले छानबिन होस्, छानबिन होस्। हो, ठिक छ,
त्यो कुरा ठिक छ, त्यहाँसम्म ठिक छ, तर तपाईँको स्ट्याटस र घटना मिल्यो त?
ठिक छ, हो। तपाईँले भनेको, तपाईँ हो, होइन, तपाईँले भनेको जस्तो अब ठिक छ।
अपवाह त फैलाउनु मिलेन नि त तपाईँले पनि होइन त?
तपाईँले भनेको जस्तो पोस्टमार्टम रिपोर्टले के भन्यो, उनीहरूले एउटा रिपोर्ट पेस गरे, करेन्ट लागेर मऱ्यो। करेन्ट लाग्नु पूर्वको परिस्थिति के थियो, त्यो करेन्ट लाग्नुभन्दा पहिलाको परिस्थिति के थियो? मैले के कुरा गरिरहेको छु, आफ्टर करेन्ट होइन, बिफोर करेन्ट। त्यो करेन्ट लाग्नुभन्दा पहिला कहाँ थियो त्यो बच्चा, कहाँबाट त्यहाँ पुग्यो त्यो बच्चा, कसरी पुग्यो त्यहाँ बच्चा भनेपछि यसको पछाडिको छानबिन हुनुपर्छ कि पर्दैन? मैले मात्रै होइन, ठिक छ, आमाले के मैले यो भने, यो मुद्दामा आमाले बाले मात्रै भनेर पनि हुँदैन कि तपाईँको छोरो मैले मेरो छोरो मारेँ भन्न पाइन्छ?
अब आमाले नै आर्थिक प्रलोभन।
मैले यही भने आर्थिक, मैले दोस्रो कुरा उसमा कुरा गरौँ, छोरोलाई आफैले जन्माएका आमा बाउले पनि छोराछोरी मार्न पाइँदैन। यो मुद्दामा आमाले मेरो बच्चा कसैले मारे होइन, आफैले मर्या हो भने पनि छानबिन हुनुपर्छ के। कोही बच्चा कोही कसैको निधन हुन्छ भने बाले के भने आमाले के भने भन्ने होइन। त्यसैले मैले अहिले पनि के भन्दैछु, तपाईँले फेरि पनि यसलाई पठाउनुहोस्। सुदूरपश्चिमका मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएकै कारण, बाटोमा भेटिएकै कारण गाडीले हानेर लगेर मारेर हो।
तपाईँको ठोकुवा होइन।
मैले के भन्दैछु त अहिले पनि तपाईँ यसलाई हाइलाइट बनाएर फेरि फेरि पठाउनुहोस्। म यो अदालतमा नि यो होइन भन्ने लाग्छ भने सुरेन्द्र पालले मेरा विरुद्धमा अदालतमा मुद्दा दायर गर्नु, म प्रमाण पेस गरिदिन तयार छु।
अब तपाईँको दलित समुदायको एक बालकको मूल्य 5 लाख तोकिदिएका छन् क्या भौतिक पूर्वाधार मन्त्रीले, के भन्नुहुन्छ ठ्याक्कै?
मैले फेरि पनि बस हो, तपाईँले यही भने जस्तो सुरेन्द्र पालको मूल्य कति म तिर्दिन तयार छु।
कति हो त्यसको मूल्य?
दलितले उठाउँछन्।
खगेन्द्र सुनारको चुनौती हो।
मैले भने त त्यसको मूल्य कति हो? मूल्य कति हो? त्यसको मूल्य कति हो? दलितको मूल्य 5 लाख, त्यसलाई जोखेर दिन्छु। कति रुपियाँ किलो हो? सुरेन्द्र पालको किलोको दर कति हो? तोलामा लिने हो किलोमा लिने हो? कुइन्टलको कति हो सुरेन्द्र पालको मूल्य कति हो उसको? हामी जोखेर दिन तयार छौँ। केमा लिने हो? सुन लिने हो, चाँदी लिने हो, हिरा लिने हो, के लिने हो? त्यसको ज्यानको मूल्य कति हो? त्यसको ज्यानको त्यसलाई लाग्यो होला दलितको उसको यो सामान्य कुरा थियो। त्यहाँभन्दा पहिला म तपाईँलाई भनिदिउँ, त्यति पहिला त्यो मैले मात्र भनेको, राजसभाको त्यहाँको विज्ञप्तिले के भनेको छ, काङ्ग्रेसको त्यहाँको विज्ञप्तिले के भनेको छ, मान्छे मरिसकेपछि यसको छानबिन हुनुपर्छ कि पर्दैन? मान्छे मरेको त्यहाँको विषय यो हो त्यो हो भनेर मनगढन्त ढङ्गले भन्ने, कहिले यता फर्केर मर्या, कहिले त्यता फर्केर मर्या, कसैले प्रमाण नष्ट गर्ने, प्रहरीले मुद्दा नलिने। त्यहाँको मैले फेरि पनि भने सिडिओ र डिएसपीले पैसा खाएका छन्, यो पनि फेरि दोहोऱ्याएर लेख्नुहोस् फेरि। सिडिओ र डिएसपीलाई सुरेन्द्र पालको भाइले र वडा अध्यक्ष कहनु म तपाईँलाई भन्दैछु, अर्थात् यो सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, मैले फेरि पनि भने अभियानको एउटा आन्दोलनको अगुवा हुनुको नाताले मैले कसलाई भन्दैछु?
तपाईँसँग प्रमाण छ? प्रमाण तपाईँ जतिको मान्छे तथ्यमा बोल्नुपर्छ कि सर।
सिडिओलाई, कसलाई भन्दैछु? डिएसपीलाई, कसलाई भन्दैछु? मन्त्रीलाई। अगर त्यहाँको सिडिओ र डिएसपीले पैसा खाएको छैन भन्ने र योले चरित्र हतियार भयो भन्ने लाग्छ भने यो क्लिप लगेर अदालतमा मुद्दा पेस गर्ने, म प्रमाण पेस गर्न तयार छु। मैले फेरि पनि भने मैले कसले भन्दैछु, त्यहाँको वडा अध्यक्ष बोहरा र सुरेन्द्र पालको भाइ अर्को पालले वडा अध्यक्ष र बोहरा त्यो दुईजना गएर मन्त्री र सिडिओलाई चाहिँ त्यो घटना हुने बेला मन्त्री र सिडिओ पनि त प्रहरीको त्यही मन्त्रीको गाडीमा छन्। त्यो घटना हुने बेलामा यिनीहरू जाँड खाएर आएछन्। फेरि म तपाईँलाई भन्दैछु होइन, त्यसैले त्यसमा दोस्रो चरणमा जाउँला, पाउनुहोस्, त्यसमा दोस्रो चरणमा जाउँला।
जस्तो त अब मृतक कोलीको आमा काठमाडौँ आइपुग्नु भएको छ, न्याय नपाएसम्म
पहिलो चरणमा मैले तपाईँलाई क्लियर गर्दा के भने यो घटना मन्त्रीले स्वयं गराएको घटना हो। घटना हुँदै गर्दा सिडिओ र डिएसपी पनि फिल्डमा छन्। पहिलो कुरा यो घटनालाई दबाउन सिडिओ र डिएसपीले पैसा खाएका छन्। त्यहाँका सिडिओ र त्यो घटनालाई अझै मिलाउनलाई त्यहाँको डिएसपीको अस्ति सरुवा भएको छ। यो सबै कुरा हालिदिनुहोस्। अगर यो छानबिनमा कहीँ कतै यो कुरा होइन भन्ने लाग्छ, खगेन्द्र सुनार हतकडी लाउन तयार छ। म मुद्दा भोग्छु, मलाई कहाँ लैजानु, बैतडी लिने हो, यहीँ लिने हो, कहाँ लिने म तयार छु। तर कहीँबाट पनि सुरेन्द्र पालले मैले भने यो त बल्ल हिजो अस्तिसम्म म बाहिर थिएँ, अब सुरु हुन्छ। त्यो मन्त्रीले कहीँ कतै होइन, अब सुरु भयो यो त त्यो उसमा छ ट्याक्सीको मिटर चढाएको जस्तो अब उसको दिनगन्ती सुरु हुन्छ, यो बारेमा छलफल हुन्छ।
आजबाट सुरु भयो होइन।
मैले फेरि पनि भने आमाले के भन्यो, बाले के भन्यो, त्यहाँका छिमेकी, त्यहाँका त्यत्रा छिमेकीहरू कि जति छिमेकीहरू त्यो हस्ताक्षर ती सबलाई ल्याएर थुन्नुपर्छ।
अब जताबाट पनि प्रश्न खगेन्द्र सुनारतिरै तेर्सिन्छ क्या। तपाईँले यस्तो दिनगन्तीको कति पो भन्नु, केपी ओलीको भन्नुभयो, गृहमन्त्रीको भन्नुभयो होइन, ठिक पार्छौँ भन्नुभयो, कैयौँ आन्दोलनहरू निर्णायक बनाउँछु भन्नुभयो, यो कहाँ निर्णायक भयो?
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले भनेको जस्तो के हेर्नुपर्छ भन्दाखेरि अहिलेको यो आन्दोलनमा हामी
बोलेकै।